प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जन्मसिद्ध आधारमा नागरिकता नपाएकाहरुद्वारा विभिन्न जिल्लामा प्रदर्शन, नागरिकता वितरणमा ढिलाइ नगर्न माग। कोशी प्रदेशमा सत्ता परिवर्तनका लागि दलहरू आन्तरिक गृहकार्यमा आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको कसरत। लुम्बिनी प्रदेशसभामा अझै गठन भएनन् विषयगत समिति, 8 दलको गठबन्धनमा भागबण्डाको किचलो। र सिन्धुपाल्चोकको हेलम्बुमा इन्जिनियरिङको 4 वर्षे डिप्लोमा निशुल्क पढाइ, विपन्न समुदायका विद्यार्थी लाभान्वित। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक झापाका सामुदायिक वन पर्यटकीय गन्तव्यका रूपमा विकसित गरिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। विश्व वातावरण दिवसका अवसरमा विराटनगरमा साइकल र्याली निकालिएको छ। जमिनबाट वास्तविक समाधान भन्ने नाराका साथ निकालिएको र्यालीले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। विराटनगरमा यो वर्षदेखि जुन महिनालाई वातावरण महिनाका रूपमा मनाउन सुरु गरिएको छ। यो महिनाभर विराटनगरमा कला प्रतियोगिता, वृक्षारोपण, सरसफाई लगायतका अभियान सञ्चालन हुनेछन्। उच्च अदालत तुलसीपुरले पाल्पाको प्रभास कमलताल वरपरको सिमसार क्षेत्रको जग्गाको कित्ताकाट नरोक्न आदेश दिएको छ। कमलतालका रूपमा परिचित यस क्षेत्रमा कित्ताकाट गर्न पाउनुपर्ने भन्दै 9 जनाले दायर गरेको मुद्दामा उच्च अदालत तुलसीपुरले जग्गा धनीका पक्षमा आदेश गरेको हो। उच्च अदालतको आदेशसँगै यस क्षेत्रको अस्तित्व मेटिने र सिमसार सहितको कमलताल मासिने चिन्ता स्थानीयले व्यक्त गरेका छन्। धनकुटाका ज्येष्ठ नागरिकहरूले मर्यादित र सुरक्षित जीवनयापन गर्न पाउने अधिकार सुनिश्चित गरिदिन सरकारसँग आग्रह गरेका छन्। ज्येष्ठ नागरिक सङ्घ धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले राज्य, परिवार र समाजको व्यवस्थाका कारण आफूहरूको जीवन एक्लोपन र निराशाबाट गुज्रिरहेको गुनासो गरेका हुन्। ज्येष्ठ नागरिक ऐन 2063 र नियमावली 2065 कार्यान्वयनमा आउन नसकेको पनि उनीहरूको भनाइ छ। धनकुटामा 60 वर्ष माथिका 19,000 ज्येष्ठ नागरिक छन्। बङ्गुर पालनका लागि प्रसिद्ध सुनसरीको धरानमा चालु आर्थिक वर्षमा किसानले 30 करोड रुपैयाँ बराबरको क्षति बेहोर्नु परेको छ। बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभरको प्रकोपले किसानले पालेको बङ्गुर मर्दा 30 करोड बराबरको नोक्सानी भएको धरान उपमहानगरपालिका पशु शाखा प्रमुख बिर्खबहादुर कुलुङले बताए। गत वर्षको वैशाखदेखि फैलिएको प्रकोप नियन्त्रण बाहिर गएपछि ठूलो क्षति बेहोर्नु परेको हो। स्थानीय तहहरूले बजेट निर्माणको तयारी गरिरहेका बेला नेपाली कांग्रेसले लुम्बिनी प्रदेशका जनप्रतिनिधिलाई प्रशिक्षण दिएको छ। दुई दिने प्रशिक्षणमा कांग्रेस महामन्त्री गगन थापाले सुशासन र पारदर्शिता अहिलेको पहिलो प्राथमिकता भएको बताए। कांग्रेसबाट निर्वाचित लुम्बिनी प्रदेशका 109 जनप्रतिनिधि सहभागी प्रशिक्षण मंगलबारसम्म चल्नेछ। हामीसँग बाँकी नै छन् झापाका सामुदायिक वन पर्यटकीय गन्तव्यका रूपमा विकसित, स्थानीय समुदायलाई आर्थिक लाभ। र लुम्बिनी प्रदेशसभामा अझै गठन भएनन् विषयगत समिति, 8 दलको गठबन्धनमा भागबण्डाको किचलो।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध देशका विभिन्न स्थानमा जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन भएको छ। नागरिकताविहीन सङ्घर्ष समितिले सर्वोच्च अदालतको निर्णय विरुद्ध जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि विरोध प्रदर्शन गरेको छ। सङ्घर्ष समितिका राष्ट्रिय अध्यक्ष इन्द्रजीत साफीको नेतृत्वमा गएका नागरिकताविहीन युवाहरूले संशोधित ऐनअनुसार नागरिकता पाउनुपर्ने माग गरेका छन्।
छैन। यसमा पनि तपाईको भ्रष्टाचारी र पार्टीको तरिकाले चाहिँ निर्णय जुन आइरहेछ।
केही कामको लागि स्कुलमा पढ्नु जान्छ भने नागरिकता छ त छैन, त्यसको नाउँ पनि लेखेको छैन। त्यही भएर आक्रोश भएर 2 दिनचोटि दबाई खाएको छ हाम्रो छोराले।
धनुषामा मात्रै 20,000 भन्दा बढी जन्मसिद्धका आधारमा नागरिकता लिनबाट वञ्चित छन्। जन्मसिद्ध नागरिकता नपाएकाहरूले सर्वोच्चको अल्पकालीन आदेशले आफूहरू थप पीडामा परेको भन्दै वीरगञ्जमा पनि प्रदर्शन गरेका छन्। नागरिकताविहीन सङ्घर्ष समितिको अगुवाईमा उनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर केही बेर धरना दिए। यसैगरी पश्चिम नवलपरासीमा पनि नागरिकताका लागि युवा सङ्घर्ष समिति र नागरिकताविहीन नागरिक सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा नागरिकता विधेयकको विरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र एमालेका नेताहरू विरुद्ध समेत नाराबाजी भएको छ। पश्चिम नवलपरासीमा 25,000 युवा युवती जन्मसिद्धका आधारमा नागरिकता लिने सूचीमा रहेको अनुमान छ। कोशी प्रदेशसभाको जटिल अङ्कगणितका कारण नयाँ गठबन्धनले सरकार बनाउन सकेको छैन। प्राविधिक रूपमा वर्तमान सरकार बहुमतमा देखिए पनि माओवादीले समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्छ। सत्ता परिवर्तनको बहस सतहमा नदेखिए पनि भित्रभित्रै निकै रस्साकसी चलिरहेको छ।
पुस 25 गते एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा गएको जनता समाजवादी पार्टी जसपा जेठ 17 गते बाहिरिएको छ। समर्थन फिर्ता लिएसँगै स्वास्थ्य मन्त्री निर्मला लिम्बूले पदबाट राजीनामा दिएकी छिन्। सङ्घमा गठबन्धन फेरिएको 2.5 महिना बितिसक्दा पनि कोशी प्रदेश सरकार परिवर्तन गर्न नसकेर निराश बनेको काङ्ग्रेसलाई लिम्बूको राजीनामाले आशाको सञ्चार गराएको छ। प्रमुख चार दलले पालै पालो मुख्यमन्त्री पाउने सम्झौता गरेर भए पनि काङ्ग्रेस कोशी प्रदेशको सरकार फेर्न चाहन्छ।
कुनै दलको काहीँ बहुमत छैन, कसैले बहुमतको सरकार निर्माण गर्न सक्ने अवस्था छैन। त्यसैले आलो पालोमा जानुको विकल्प छैन र आलो पालोबाटै सरकार बन्छ।
सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा मुख्यमन्त्री कार्कीले काङ्ग्रेसलाई समेत सरकारमा आउन आग्रह गर्दै सर्वदलीय सरकारका लागि आह्वान गरेका थिए। तर एमाले आलो पालो गरेर सबै दलले मुख्यमन्त्री पाउने गरी भागभण्डा गर्न तयार छैन।
व्यक्तिगत ढङ्गले म यो 10 महिना 12 महिना 15 महिना पालो पिलो गर्ने, जनताको अगाडि पद लोभ देखाउने, प्रदेश संरचनालाई थप बदनाम गर्ने काममा चाहिँ नेकपा एमाले र अहिलेको मुख्यमन्त्री तयार छैन। सबै मिलेर सरकार बनाएर चलाएर जाने कुरामा हामी तयार छौँ।
गठबन्धनको अर्को घटक माओवादी केन्द्रले भने सबै दल सहभागी भएर सहमतिको सरकार गठन गर्ने र प्रमुख दलहरूबीच मुख्यमन्त्री आलो पालो हुने गरी भाग लगाएर सरकार गठन गर्ने यी दुवै विकल्पमा असहमति जनाएको छ।
हामी सबै दललाई सरकारै मात्रै चाहिएको हो त, मन्त्री या चाहिँ मुख्यमन्त्री मात्रै चाहिएको हो त, हामीलाई जनताबाट हामीले प्राप्त गरेको जनादेश यही हो त भनेर यसले त झन् ठुलो गम्भीर प्रश्न जन्माउँछ नि त। एक दोस्रो कुरो फेरि हामी सबै एकै ठाउँ हुने बित्तिकै अहिलेको जुन राजनीतिक समस्या बाहिर देखिएको छ त्यो समाधान त हुँदैन नि त। नाममा त हामी एकै ठाउँमा उभिएको थियौँ, तर पनि यो समस्या आयो।
93 सदस्यीय कोशी प्रदेशमा सरकार गठनका लागि 47 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ। लिम्बूले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि सरकारसँग एमालेका 40, माओवादी केन्द्रका 13 र राप्रपाका 6 गरी 59 प्रदेशसभा सदस्यको समर्थन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारका कामको निगरानी र कानुन निर्माणमा सहजीकरण गर्न संसदीय समिति बनाइन्छ। तर प्रदेशसभाको निर्वाचन भएको 6 महिना नागिसक्दा पनि लुम्बिनी प्रदेशमा विषयगत समिति गठन भएका छैनन्।
सरकारले गरेका कामको नियमित निगरानी र अनुगमन गरी प्रदेश सरकारलाई जिम्मेवारी बनाउन अघिल्लो कार्यकालमा लुम्बिनी प्रदेशमा 6वटा संसदीय समिति बनाइएको थियो। ती समितिले सरकारका कामको निगरानी गर्ने र कानुन बनाउँदा सहजीकरण गर्ने, नागरिकका आवश्यकता सरकारसम्म र सरकारका कार्यक्रम नागरिकसम्म पुर्याउन पुलको काम गरेका थिए। तर यसपालि 6 महिनामा 2वटा सरकार बने पनि संसदीय समिति बनाउनेतर्फ भने प्रदेश सभाको ध्यान छैन।
हामीले सबै तयारी गरिसकेका छौँ। मान्य सदस्यहरूको नाम दलहरूबाट आइसकेको छ र बजेट प्रक्रिया सम्पन्न हुन बित्तिकै हामीले यो चाहिँ विषयगत समितिलाई निरन्तर भने तत्काल हामी निर्माण गर्छौँ र सबै मान्यज्यूहरूले जिम्मेवारी विभाजन गर्छौँ।
प्रदेश सभा सदस्यहरू नै सीमित सदस्य हुने र सरकारका कामको नियमन, अनुगमन र कारबाही सिफारिस समेत गर्न सक्ने भएकाले संसदीय समितिलाई मिनी संसद भनिन्छ, जसमा लेखा समिति सभापति विपक्षी दलको हुने प्रचलन छ भने अन्यमा सदस्यहरूको दक्षता र क्षमता अनुसार राखिन्छ। लुम्बिनीमा 8 दल र स्वतन्त्र सहितको सरकार बने पनि सरकार विस्तारमै दलीय भागबण्डा नमिलेका बेला संसदीय समितिको भागबण्डा मिलाएर गठन गर्ने काम झन पेचिलो छ।
सब दलले सबको सहकार्यमा सबको सहमतिमा मात्र विषयगत समिति बन्छ। त्यसको लागि कुनै दल अपमानित हुनुपर्ने छैन। सबैको सहयोगले सरकार बनेछ, सबैको सहयोगले विषयगत समिति पनि बन्छ, त्यसमा छलफल पनि भइसक्यो।
चालु आर्थिक वर्षको बजेट खर्च गर्ने र आगामी वर्षको बजेट बनाउने व्यस्त समयमा संसदीय समिति नहुँदा नीति तथा विधेयकमाथि छलफल र अनुगमन गर्ने काम रोकिएको छ। संसदीय अनुगमन अभावमा सरकारका काम अपारदर्शी बन्दै गएका छन् भने नागरिकका आवाज सरकारसम्म पुर्याउने ढोका बन्द जस्तै छ।
संसदमा पेश भएर गएका विधेयकहरू पनि थन्किएका छन् र अहिले सांसदहरू भनेको बिजनेस विहीन भएका छन्। कामै सांसदहरूले काम पाउन नसकिरहेको अवस्था छ र हामी चाहन्छौँ सबै सांसदहरूलाई अपनत्व फिल हुने गरी काम दिनुपर्छ।
लुम्बिनीमा नियमित रूपमा प्रदेशसभा बैठक बस्न नसकेको पृष्ठभूमिमा संसदीय समितिको महत्त्व अझ बढी छ। जसरी पनि सत्तामा पुग्ने र औपचारिक कार्यक्रममा भुल्ने मन्त्री र आफू अनुकूलका काम गर्ने कर्मचारीको परिपाटी रोकी सुशासन कायम गर्न छिटोभन्दा छिटो संसदीय समिति गठन गरिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बुटोलबाट अमृता अनमोलका साथ भुवन पाण्डे, राप्ती उपत्यका, दाङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको हेलम्बुमा 9 देखि 12 कक्षासम्म 4 वर्षे डिप्लोमा इन्जिनियरिङको निशुल्क पढाइ सुरु भएको छ। हेलम्बु मोडल विद्यालयले नयाँ संरचना निर्माण गरी आवास सहित उपलब्ध गराएको निशुल्क शिक्षाले विपन्न समुदायका विद्यार्थीलाई प्राविधिक शिक्षा हासिल गर्ने सपना पूरा हुँदैछ।
नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 नयाँ बस्तीका पासाङ तामाङले 8 कक्षा उत्तीर्ण गरेपछि प्राविधिक विषय रोजे। नुवाकोटमा प्राविधिक धारतर्फको कक्षा नहुँदा उनी काठमाडौँ जाने सोचमा थिए, तर सामान्य आर्थिक अवस्था भएका उनका अभिभावकको पासाङलाई काठमाडौँमा प्राविधिक विषय पढाउन सक्ने अवस्था थिएन। अहिले हेलम्बुमा सिभिल इन्जिनियरिङ निशुल्क पढ्ने अवसर पाउँदा उनी खुसी छन्।
होस्टेलमा नि सुविधा रहेछ अनि त्यही भएर यहाँ निःशुल्क रहेछ स्कुलमा नि, त्यही भएर म यहाँ चाहिँ पढ्न आएको।
हेलम्बु गाउँपालिका 4 का सञ्चमान तामाङ पनि यही विद्यालयमा सिभिल इन्जिनियरिङ अध्ययन गर्दैछन्। आवासीय सुविधासहित आफूले रोजेको विषय पढ्न पाउँदा सञ्चमानको सपना पूरा हुने बाटोमा छ।
सिभिल इन्जिनियर पढ्नलाई रुचि थियो, त्यही भएर यहाँ चाहिँ फ्री नै रहेछ, त्यही भएर म यहाँ पढ्न आएको।
निशुल्क रूपमा सुरु भएको इन्जिनियरिङ कक्षा जिल्लाकै पहिलो हो। यहाँ सिन्धुपाल्चोक बाहेक रसुवा र नुवाकोट जिल्लाबाट विद्यार्थी अध्ययन गर्न आइरहेका छन्। 70 जना विद्यार्थीले होस्टेलमा बसेर प्राविधिक कक्षा लिइरहेका छन्। प्राविधिक धारमा देखिएको विद्यार्थीको आकर्षणले शैक्षिक क्षेत्रमा परिवर्तन ल्याउने अपेक्षा गाउँपालिकाले लिएको छ।
सबै ह्याप्पी छ स्टुडेन्टहरू, एकदम टेक्निकल सब्जेक्ट पनि पढ्न पाएको कारणले गर्दा।
महिनामा कति खर्चले धान्ने रहेछ भनेर हामी हेरिरहेको छौँ र त्यो कुरालाई हामी यो हाम्रो गाउँसभाबाट वार्षिक कार्यक्रमबाट कति खर्च लाग्ने रहेछ त्यो कुरालाई बजेटको व्यवस्था गरेर निःशुल्क शिक्षा लिने वातावरण बनाउँछु भनेर हामी त्यसरी अगाडि बढिरहेको छौँ।
एसईई दिएपछि इन्जिनियरिङ अध्ययनकै लागि लाखौं खर्च गरेर काठमाडौँ जानुपर्ने विद्यार्थीको बाध्यता थियो। इन्जिनियरिङ शिक्षा त्यो पनि निशुल्क पाएपछि विद्यार्थी र अभिभावक दुवै हर्षित छन्। आसपासका छिमेकी जिल्लामा यस किसिमको पढाइ नभइरहेको अवस्थामा हेलम्बु गाउँपालिकाले गरेको प्रयासले व्यावहारिक शिक्षामा फड्को मार्ने आशा स्थानीयमा पलाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
वन संरक्षणमा सामुदायिक वन उपभोक्ता समितिको योगदान सराहनीय छ। कतिपय उपभोक्ता समूहले आफ्नो सामुदायिक वनभित्रका सिमसार क्षेत्र पहिचान गरी यसलाई पर्यटनको अवधारणा अनुसार पर्यटकीय गन्तव्यका रूपमा समेत विकास गरेका छन्। यसबाट समुदायलाई आर्थिक लाभ त भएको छ नै, बिदाको दिनमा शान्त ठाउँको खोजी गर्ने वा बिदालाई रमाइलो पार्न चाहने समूहका लागि समेत आकर्षक ठाउँ बनेको छ।
झापाको कन्काई नगरपालिका वडा नम्बर 1 र 2 मा रहेको जामुनबारी सामुदायिक वनमा संरक्षण गरिएको सिमसार तथा पर्यटकीय स्थलमा वन्यजन्तु र चराचुरुङ्गीको विचरण हेर्न धेरै आन्तरिक पर्यटक आउँछन्। यहाँ लोपोन्मुख वन्यजन्तुलाई संरक्षण गरिएको सामुदायिक वन उपभोक्ता समितिको दावी छ।
अजिङ्गर छ, भालु छ, अनि मृग छन्, अनि ती जरायोहरू छन्, खरायो मुसाहरू छन्, अनि चितुवाहरू छन्।
आउँदा गर्मी एकदम खलखल भए पनि यहाँभित्र हेर्दाखेरि रमाइलो लाग्यो। त्यहाँ भालु हेरियो, चितुवा हेरियो।
झापाकै अर्जुनधारा नगरपालिकाको सालबारी सामुदायिक वनमा रहेको सिमसार क्षेत्रमा पनि गर्मी छल्न दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। हल्दीबारी गाउँपालिकाले पनि भेलागढी सामुदायिक वनमा सिमसार क्षेत्र विकास गरी पर्यटक आकर्षित गर्न विभिन्न संरचना निर्माण गरिरहेको छ।
यसका लागि स्थानीय तह र प्रदेश सरकारको समेत सहयोग रहेको छ।
यहाँ जे जति भएको छ यो प्रदेशकै बजेटबाट तपाईँले देख्नुहुन्छ यहाँ एउटा टावर चार तले भवन बनिएको छ। अनि यो सिमसार हामी पोखरी भर्खरै सफा गरिआएका छौँ।
फुर्सदको समयमा प्रकृतिसँग रमाउनेको संख्या बढ्न थालेसँगै सामुदायिक वनहरूले यस्ता क्षेत्रको खोजी गरेर संरक्षण र आवश्यक पूर्वाधार निर्माण गरी पर्यटनको विकास गर्न थालेको वन कार्यालयले जनाएको छ।
रमणीय स्थलको रूपमा चाहिँ सामुदायिक वनहरूको केही भागलाई चाहिँ उहाँहरूले चाहिँ पर्यटनको दृष्टिकोणले चाहिँ छुट्याएर काम गरिराख्नु भएको छ।
झापाका 59वटा सामुदायिक वनमध्ये 4वटाले यसरी सिमसार संरक्षण गरी पर्यटन विकासको अवधारणा अघि सारेका छन्। पछि कुनै कानुनी जटिलता नआउने गरी यस्ता गतिविधिलाई सरोकारवालाले प्रोत्साहन गर्न सकेमा स्थानीयको आय आर्जनमा समेत टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।